तपाईँले हेर्नुहोस्।
के छैन यहाँ कि चाहिँ दिउँसोको खाना
सुरु गर्नु।
दाउरा।
हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो लिएर। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। म चाहिँ आज भन्दा पनि अस्तिदेखि नै म यो माथि सन्दकपुर 1 देखि भिडियोहरू गरिरहेको छु। आज पनि म यहीँबाट गरिरहेको छु, पहाडको फेदमा बसेर, गुफाको मुनि बसेर। अनि म चाहिँ आज गुफामा के के गर्छु, कसो गर्छु, आमाबाउसँग के कसो कसो गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। अनि हेरिदिनु होला, लाइक कमेन्ट पनि अवश्य गर्नु होला है त साथीहरू। म चाहिँ लगभग 15 दिनदेखि यतै छु, तर मैले भिडियोहरू त्यति गर्न पाइरहेको थिइनँ किनभने मेरो मोबाइलमा ब्याट्री नै नभएको कारणले। अहिले चाहिँ पावर ब्याङ्क काठमाडौँदेखि आइपुगेको भएर म भिडियोहरू अलिअलि गरिरहेको छु। कस्तो हुन्छ के हुन्छ हेर्नु होला है त साथीहरू।
मैले चाहिँ आगो फुकेर चिया बसाइसकेँ, चिया पाक्दैछ यहाँ। अब साँघुरो ठाउँ छ, सबै अनुहार पनि देखिन्न खासै, अलिक हाम्रो किचन चाहिँ सानो भएको भएर। अनि अब चाहिँ म आमालाई यो इस्कुसको जरा, इस्कुसको जरा यो उसिनिदिनु लाग्छु। चोट लागेको रहेछ, कुहिसक्यो कि अस्ति ककलले ल्याइदिनु भएको। आमालाई भेट्न आउनुहुने मान्छेहरूले सबैजनाले के के धेरै खानेकुराहरू के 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 बोकेर आउनुहुन्छ। सबैजनालाई धेरै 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 धन्यवाद। जस हाम्रो आमा यहाँ माथि अनकन्ट्रोल जङ्गलमा आएर बस्नुभए पनि त्यस्तो सबै कुरा के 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 सबै कुराको भनौँ न दुःख छैन, सबै राम्रै भइरहेछ। सबैले आउने जानेले हरेक कुराको सहयोग पनि गरिराख्नु भएको छ। अनि खानेकुराहरू पनि ल्याइदिइराख्नु भएको छ, के के खानुहुन्छ के के खानुहुन्न भनेर सबैजनाले बुझेर ल्याइदिइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भिडियोबाट नै भने मैले, किनभने अरू बेला भेटेको बेला त धन्यवाद भन्ने फुर्सद पनि हुन्न। यहाँनिर घरि के को हतार, कहिले के को हतार। हिजो पनि हामी धेरैजना गाउँको दाजुभाइ बाङ्गा छुनाहरूसँग भेट भयो, तर त्यस्तो बोल्ने मौकै भएन कि हतार भयो। लास्टमा उहाँहरूलाई उहाँ पुग्न राति हुनु भएर छिटो छिटो जानुभयो। अब त्यस्तै भयो, फेरि कुनै दिन भेट भएछ भने राम्रोसँग गफसफ गरौँला। अनि यस्तै छ जङ्गलको बसाइ। आज म यहाँको कस्तो कस्तो मेरो काम हुन्छ भनेर चाहिँ म भिडियो गर्छु है त आमा बाउसँगको। मैले चाहिँ यहाँ अब आमा र बाउ सबैलाई खाना पकाउनु अल्छी लाग्छ, 2-3 थरी होइन बनाउनु। अनि त्यहाँबाट इस्कुस र इस्कुसको जरा एकै ठाउँमा हालेर उसिन्दैछु। अनि अब बिस्तारै पाक्छ यहाँ, धुवा पनि भइरहेछ अलिअलि धुवा, तर खुल्ला भएको भएर जान्छ धुवा त, घरिघरि चाहिँ अलिक घुम्छ क्या धुवा।
हाम्रो आमाको खाजा खाने ठाउँ है, खाजा खाइसक्नुभयो। यस्तो छ यहाँ। खाजा चाहिँ अघि दिइसकेको, खाइ पो सक्नुभएछ छिटो छिटो।
ए छिटो छिटो के गर्नु,
के भयो अरे आमालाई खाँदा खाँदा?
धेर भयो नि अगायो एकछिन एक थोक एकछिन एक थोक खाँदाखेरि। मलाई त सुन्तलाको बोक्रा नि दबाई हुन्छ भनेर खानु मन लाग्छ। उहिले केटाकेटीमा उहाँ भसुरमा खान्थ्यौँ हामी त। त्यसै अनि राख यसो गरेर आँखामा लगाई लगाई गर्थ्यौँ अनि भागा भाग।
अनि भागा भाग गर्नुहुन्थ्यो काली बुढी। यो बाउ चाहिँ तल खाजा खाइसकेर बस्दै हुनुहुन्छ। ऊ तल बाउ र आमा तल माथि बस्नु भएको छ। अनि म आएर नत्र त सँगै बसेर एउटै ठाउँमा बाँडेर किचनै बस्नुहुन्थ्यो होला।
होइन यहाँ हो घाम, जहाँ त्यहाँ बस्ने घाम।
ए
किचनमा त घाम हुँदैन। पकाइलियो खानेकुरा यहाँ राख्यो अनि के खाने भन्यो अर्कोले अर्को अर्को।
आमाहरूको खाजा राख्ने भए ऊ चाहिँ झोला चाहिँ यस्तो छ। यो चाहिँ के अरे आमा? यो पात।
यो सुनखरी नै हो, अम्लाबुङ भन्छ। अनि यस्तो हुन्छ, यसको गाना चाहिँ घुँडा दुख्नेले खानुपर्छ ताछेर। म पहिला धेरै खान्थेँ, अहिले नखाएको, घुँडा दुख्नु बढ्यो।
ए सुन,
अहिले फेरि छोराले ल्याइदिएर खाँदैछु, माइला छोराले।
माइला छोराले भन्नु न, कम्ती माया गर्छ आमालाई माइला छोराले। अस्ति दबाई पनि माइला छोराले घोटी घोटी पठाएको। आमाको चाहिँ खाजासाजा खाएर, हल्का खाजासाजा खाएर ध्यान बस्न सुरु गर्नुभयो। अहिले चाहिँ बाउ पनि यहीँ बस्नुहुन्छ आमासँगै, एकजना साथी चाहिँ चाहिने भएर।
हाम्रो चाहिँ दिउँसोको खाना 1 बज्यो, यस्तै हुन्छ खाना। बाउ यता खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ बाउ र मेरो आमाको मात्रै छुट्टै उता। हामी चाहिँ यसरी खाना खान्छौँ। किचन हाम्रो यस्तै छ, सानो कुचुक्कै। दुईजनालाई मात्रै बनाएको छ कान्छा भाइले, म नै आएर तिनजना भएर अटाइरहेको छौँ। त्यो होस् इस्कुसको जरा।
अटिन्छ परी आइहालेपछि 10 जना पनि अटिन्छ। 10 जनाले भात पकाएर खानु पऱ्यो भने पाकिहाल्छ त त्यो चुलामा।
आमा चाहिँ सादा खाना, सादा साग, हामी चाहिँ नुन हालेर तोरीको साग हिजो माइलाले ल्याइदिएर रहेछ, त्यही खाँदैछौँ। इस्कुसको जरा चाहिँ अस्ति यता उको हो, यो त नि अधिकारीबाट र अनि एउटा चाहिँ तल मोती बङ्गालले दिनुभएको मिसाको छु।
अधिकारीबाट आउनु यहाँ आउनुहुने भक्तजनहरूले कति ल्याउनुहुन्छ फलाहार।
आमालाई माया गरेर। बाउ पर धारा जाँदै हुनुहुन्छ, घाम जानु लागिसक्यो। मान्छेहरू आउनु भएको थियो भक्तजनहरू, अनि गफ गर्दा यता त्यता गर्दा गर्दै ढिलो भयो। बाउ पर जाँदै हुनुहुन्छ धारा। बाउ चाहिँ अलिक टाढाको धारा जानु हुने, हामी चाहिँ अलिक सानो धारा यहाँ। ए आमा यसरी हिँड्नुहुन्छ। यो धारा जाँदाखेरि हाम्रो आमा चाहिँ अब नुहाइधुवाइ गर्नु पर्यो यसरी। अब आमालाई भारी बोकाएर म खाली हिँडेको चाहिँ होइन है, मेरो पनि म भारी देखाउँछु। अझ आमाको तलतिर म भारी देखाउँछु आमाको हिँडाइ। चाहिँ के छैन यहाँ, कितली बाल्टी कराई। आमाले यसमा पानी तताएर नुहाउने भनेको अब भाँडाकुँडा ठुलो छैन नि त, त्यही भएर यिनीहरूमा यहाँ पछाडि ब्यागमा पनि छ लुगाफाटा। अब यसमै पानी तताएर अलिअलि तताएर अनि आमालाई नुहाउनु पर्ला भनेर। अब यहाँको धुलोमुलोले गर्दाखेरि चिलाइरहेछ क्या जिउ, मेरो पनि चिलाइरहेछ। अब म पनि हेर्छु नुहाउँछु कि तलतिर घर झरेरै नुहाउँछु कि हेर्नुपर्छ। त्यहाँ पानीको अवस्था, पानी त छ सानो धारा, तर अब चिसो छ नि त, धेरै चिसो भएको भएर हेरौँ म अब। ए लुगामा कालो लागिसक्यो कराईको। ल जेठा माइला माइली कान्छी नाति नतेना हेर यहाँ कोमाको हालत यस्तो छ कोमा, यसरी लडी टेक्ने, त्यसरी पोका बोक्ने अनि त्यसरी हिँड्ने। ल आमाको माया लाग्छ कि लाग्दैन, कोमा कोपाको माया लाग्छ कि लाग्दैन हेर यहाँ। लट्ठी एउटा हात। आमा आउँदै हुनुहुन्छ है, यसरी हिँड्नुहुन्छ आमा। हेर्नु सबैजनाले, छोराछोरीले पनि हेर, अनि नाति नतेनाले नि हेर, आफन्त सबैले हेर्नुहोस् आमाको आफन्त सबैले।
नातिनीको हालत
कोमाको बनिला भाउजूको कसैको कसैको को आमा बाउ सबै हेर्नुहोस् यस्तो। लट्ठी टेकेर यसरी पाखामा हिँड्नुहुन्छ। फेरि कहिलेकाहीँ त फेरि हामीले भेट्नु सक्दैनौँ। लु हिँड्नु हिँड्नु, अब म झोला लिएर आउँछु, यहाँ थप मिलाउँछु अझै झोला। लु आमा पनि काली पनि हुनुभएको छ, पोका यसरी बोकेर सधैँ हिँड्नुभयो भने त ल अब यत्तिकै होला हौ आमा त, पोका बोकेर यसरी नै यो पहाडै पहाड पर्वतै पर्वत कुद्नुहुन्छ यत्तिकै गङठ्याङ गङठ्याङ। बाउलाई अघि पछि लाउँदै बिचरा। बाउ त ठिकै पो छ हौ खुट्टा अहिलेसम्म, बाउको त दुखेको छैन हौ त्यति। आमाको चाहिँ के खुट्टा दुखेर बिजोकै भयो। बाउ चाहिँ तगडा हुनुहुन्छ, हात चाहिँ अलिअलि दुख्यो भन्दै हुनुहुन्छ। देब्रे हात नै बाउको दुख्ने, फेरि छोरी छोरीको दाहिने हात दुख्दैछ।
देब्रे हिजो अस्ति दाउरा काटेदेखि दाहिने हात
ए द खै के के पो हुँदैछ। ए मेरो चाहिँ भारी बोकाइ यस्तो छ है। ल यति बोकेर आमालाई नुहाउनु धारा जाँदै गरेको, यसो गरेर गुटु टुटु कुद्दैछु। त्यो धारा आइपुगेँ। यो चाहिँ बाउ कान्छा माइलाले बनाएको धारा। यहाँनिर सानो पोखरी जस्तो पनि छ, बस्तीलाई खाना जमाइदिएको। त्यहाँ माथि खानेपानी लान्छ, त्यो झिक्राको भित्र छ धारा। लुगा चाहिँ अब यहाँतिर तल धुने थाप्ने नुहाउने। यस्तो जाडो भएको छ कि 5 बजिसकेछ, यतिखेर मात्रै नुहाइसक्यौँ। आमा साग पखाल्दै हुनुहुन्छ।
साग पखाल्दैछ।
लुगा धुँदा नुहाउँदा यतिखेर जाडोले कक्रेर मर्ला जस्तो भयो। पानी चाहिँ तताएरै नुहाएको नुहाउनुहुन्छ। यहाँ चुल्हा बनाएर पानी चाहिँ तताएको तताउँछ, त्यही पनि कहाँ यस्तो राति भइसक्यो, म मरिन्छ क्या हो। र भर्खर आइपुग्यो, कति 6-7 बजे होला भर्खर।
रात पर्छ पानी।
धारा यति टाढा छ। अब चिया पकाएर खाने, आमा चिया पकाउँदै, बाउ आगो ताप्दै।
तातो पानी खानु भनेको पनि उसको बस्तीहरू पल्लो खेतमा छ, दुई तिन ढाई कति छ।
यस्तो चिसो अँध्यारो छ। छु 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 छु। म चाहिँ अब बेलुकाको खाना बनाउनु लागेँ। यस्तो कुपी बालेर, कसलाई थाहा छ यस्तो कुपी बालेर बसेको, काम गरेको, पढेको हरेक कुरा। हामी चाहिँ अझै पनि यस्तो कुपी बालेर बस्छौँ। अनि आमा र बाउ चाहिँ साँझबत्ती गर्दै हुनुहुन्छ। अब साँझबत्ती गरिसकेर एकछिन आमा ध्यान बस्नुहुन्छ। म चाहिँ खानासाना रेडी गर्छु, जाडो छ, टाइम लाग्छ पाक्नलाई। बत्तीमा काटाकुटुक कस्तो हुन्छ बनाउँछु है साथीहरू।
हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे। म बिहानै पानी लिन जाँदै गरेको कि यस्तो गाह्रो भयो नि भिडियो गर्नु लागेँ। टुसारो यति धेरै परेको छ, टेक्नै डर लाग्ने कि चिप्लेर चिप्लेला चिप्लेला जस्तो हुन्छ। यहाँ उभि उभि मोबाइल निकालेर मैले चाहिँ भिडियो गर्दैछु। यस्तो चाहिँ टुसारो, तर भिडियोमा चाहिँ खासै नदेखेको जस्तो देखाउँछु है त ल। भिडियोमा त खासै नदेखेको, यस्तो सेतो छ कि यो टेक्ने ठाउँमा यति धेरै छ, यस्तो डरै लाग्ने कि चिप्लेला भनेर। फेरि पाखा पाखा छ नि त, चिप्ल्यो भने त पुग्यो तलै। ए भर्खर घाम पनि उदाउँदैछ, उदाउँदैछ भन्दा पनि माथि नै आइसक्यो कि, यस्तो राम्रो देखाएको छ, वाउ देखाएको छ नि देखिन त। तर यहाँ टुसारोले हिँड्न अलिक गाह्रो भएर चाहिँ मलाई डर लागिरहेछ कि, डर लागेर यहाँ उभि उभि म त भिडियो गरेको। यता पारी चाहिँ खतरा देखिरहेछ है, ल हेर्नुहोस् है, यस्तो खतरा छ, ल खतरा खतरा। यता आउनु हुनेहरूलाई त बाटो त एकदम सजिलो छ, यस्तो मूल बाटै छ है। यो बाटो माथि चाहिँ हो हाम्रो आमा बस्नुभएको गुफा, यता माथि देखिँदैन, यो रुखभन्दा माथि छ गुफा। अनि बाटो यहाँबाट उकालो जाने बाटो चाहिँ यही हो, यस्तै बाटो जानुपर्छ। तर यताको भ्यू चाहिँ खतरा देखिरहेको छ। यो चाहिँ एउटा ठुलो बाटो रहेछ क्या, पहिला मान्छेहरू हिँड्ने, अहिले चाहिँ अब त्यति हिँड्नुहुन्न रहेछ, पहिला चाहिँ हिँड्ने यस्तो खतरा बाटो छ। यता जङ्गल जङ्गल जङ्गलको बिचमा छ बसाइ हाम्रो। मेरो चाहिँ 15 दिनदेखि भनौँ न, आमा बाउ त अब 1.5 महिनै हुन लाग्छ, 1 महिना 7 दिन भइसक्यो।
म चाहिँ अब दाउरा काट्नु सुरु गरेँ। यस्तो भिड छ क्या, यस्तो भिड। अब यस्तो यो हाँगा हो कि सिताहरू लगिदिइराख्यो भने आमा र बाउलाई सजिलो आगो ताप्नुपर्छ। यस्तो छ है मेरो काम, यस्तो छ। अब यसलाई काट्छु, पाखा छ, भिड छ, अनि उ गर्छु, सिता पारेर माथि पुऱ्याउँछु। यस्तै भए पनि तर तातो हुँदो रहेछ हौ आगो ताप्नलाई। एक बिटा चाहिँ काटेर लानु पऱ्यो, एक बिटा अघि पुऱ्याएँ। फेरि ढिलो गयो भने पनि आमा बाउ आत्तिनुहुन्छ क्या, भिड छ नि त, छोरी लड्यो कि भिरमा भनेर आत्तिनुहुन्छ। त्यही भएर अब यत्तिकै सिता सिती अलिअलि एक बिटा लानु पऱ्यो। अघि आएको, अघि पनि एक बिटा माथि पुऱ्याएको त्यहाँ पनि ल ल भन्ने पिर छ क्या, साह्रो भिड छ, भिरै भिड छ, भिड छ, के गर्नु। फेरि आफ्नो दाउरा काट्नु हुँदैन, हात दुखेर। हात दुखेर अस्तिदेखि। यो झिका झिकी भए पनि काम दिन्छ आगो सल्काउनलाई, आगो ताप्नलाई। ल दाउरा ल्याएको म चाहिँ तलबाट, दाउराको भएर त देखिँदैछ छैन यहाँ झिक्रा मिग्री यति धेर बोक्नु सकिँदैन पाखामा। गल्यो यस्तो सास चढ्यो कि उकालोमा दाउरा लिएर। ए मैले चाहिँ ल्याएको दाउरा यहाँ यो एक बिटा, अनि त्यो चाहिँ अस्ति बाबुको हामीले ल्याएको त्यसरी राखेको छौँ त्यो शिलाहरूमाथि। अस्ति त्यहाँ अलिअलि अब राख्नु पऱ्यो, हिउँ पानी पऱ्यो भने त फेरि के गर्नु, खोज्नु जानु सकिँदैन भनेर एकछिन एकछिन एक एक बिटा ल्याउँदै गरेको झिक्रा झाँक्री ठुलो त अब ल्याउनु सकिँदैन। उफ गरेर हत्तु सासै रोकेर यस्तै हुन्छ उकालोमा, थोरै उकालो छैन नि छन् पनि। ल यस्तै छ है मेरो यताको चाहिँ काम कुरोहरू। अत्थ पसिना पनि आयो, ज्याकेट चाहिँ खोलेर फालेँ। जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, गाह्रो छ गाह्रो छ, गाह्रो होइन रमाइलो।
अब चाहिँ दाउरा लिएर आएँ। अब के भन्छ, आगो फुकेर
आमाबाउलाई चिया खाजा दिनु पर्यो। अनि आमा चिया खाजा खाएर ध्यान बस्नुहुन्छ, अनि आमा ध्यान बस्नुहुन्छ। अनि हामी चाहिँ म फेरि खानासाना बनाउनु पर्यो, खानासाना बनाउने। ल यसरी अघिल्लाको दाउरा चाहिँ यसरी बाल्छु म, के गर्नु, ग्यास स्यास छैन हाम्रो यहाँ गुफामा। अब त्यही भएर हामी दाउरा खोजेर दाउरै बाल्छौँ। आगो ताप्न पनि भयो, खाना पकाउनु पनि भयो, चिया खाजा पकाउनु पनि भयो। अब चिया कालो चिया बनाउँछु सादा, अनि आमाबाउलाई खुवाउनु पर्यो। चिसो बिहानदेखि यतिखेर भइसक्यो, 9-10 भइसक्यो। म चाहिँ पानी लिन जाँदैछु यतिखेर। यतिखेर भन्दा पनि कति बज्यो, 7:30 7 बज्दै होला। तल जानुपर्छ। म पानी भरेको आज चाहिँ देखाउँछु, अस्ति चाहिँ देखाएको छुइनँ कि। अब यहाँबाट पारी आमा बसेको ठाउँ, आमा बस्नुभएको गुफा देखिन्छ, म देखाउँछु है त साथीहरूलाई।
आमा चाहिँ त्यहाँ माथि गुफामा हुनुहुन्छ, त्यो झन्डाको मुनि मुनि पनि आमाको छेउमा झन्डा छ। आमा त्यहीँ गुफामा हुनुहुन्छ, खासै देखिँदैन रहेछ, देखिन त अलिअलि देखिँदै हुनुहुन्छ। अब गुफा चाहिँ यस्तो छ कि अप्ठ्यारो कस्तो छ हेर्नु न, मुनि पनि चट्टानै चट्टान, सिलै सिला, अनि त्यसको माथि गुफा। अनि हामी पनि त्यहीँ माथि बसिरहेछौँ कि हल्का टेन्ट देखिरहेछ। हेर्नु न, मुनि पनि त्यस्तो चट्टान छ, शिला भन्नुपर्दो रहेछ है। अनि त्यत्रो छ, त्यो मुनि पनि देवताहरूले बास गर्नुभएको रहेछ, माथि पनि त्यस्तो छ के। अझ जुम गरेर हेरौँ, आमा अलिअलि सेतो टाउको देखिरहेछ आमाको फेटा। आमा त्यहीँ अब अहिले बिहानको पूजा गर्न लाग्नु भएको छ। म चाहिँ पानी लिन जाँदैछु। बाउ आगो ताप्दै हुनुहुन्थ्यो जाडोले। यस्तो छ गुफा चाहिँ, हेर्नुहोस् न कस्तो छ टुसारो, हेर्नुहोस् न यस्तो छ टुसारो, टेक्नै डर लाग्ने, चिप्लेला भन्ने पिर है। अनि यस्तो छ जङ्गल। यता यो पानी लिन्छ, म यहाँ मुनि मुनि जानुपर्छ, तर यता भ्यू हेर्दा चाहिँ वाउ छ, वाउ, यस्तो दामी देखेको छ, यस्तो दामी देखेको छ। तपाईँहरूलाई पनि हेर्नु मन लाग्छ भने चाहिँ चाँडै आउनु होला यतातिर, हामी भएकोतिर घुम्दै घुम्दै। हाम्रो आमा बस्नुभएको चाहिँ त्यो माथि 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 त्यो चुच्चोमा हो। अनि टुसारो चाहिँ यस्तो छ, हिजो आज चाहिँ एकदम धेरै टुसारो बढिरहेछ है।
यस्तो जङ्गलको बिचमा आएर हाम्रो आमा बस्नुभएको चाहिँ 1 महिना 6 दिन भएछ आज। अनि यता चाहिँ फेरि अब यस्तो जङ्गल छ नि त, जङ्गली जनावरहरू पनि अलिक धेरै नै पाइन्छ भन्छ, बँदेल बाघ भालुहरू पनि निकै पाउँछ भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म देखेको छैनौँ र हामीलाई अहिलेसम्म चाहिँ जोगिरहेछौँ भन्नु पऱ्यो होला। अब पानी लिनु यहाँ तल जङ्गलभित्र जानुपर्छ, माथि पनि त्यहाँ बसेको मुनि जङ्गलै छ, यता पनि जङ्गल, यहाँ पर पनि धारा छ है। हामीले नै बनाएको पानी पलाएको ठाउँ भेटेर त्यता पनि जङ्गलै छ। तर अलिअलि डर डर चाहिँ लाग्छ कि केही आइहाल्ने हो कि, केही भइहाल्ने हो कि भनेर अलिअलि मनमा डर चाहिँ लाग्छ। चराहरू छात्रक छुत्रुक गर्दा पनि बाघ भालु पो आएको हो कि जस्तो हुँदो रहेछ मनमा। तर अहिलेसम्म भगवान्ले रक्षा गरिराख्नु भएको छ, जोगिरहेछौँ, केही पनि त्यस्तो भएको छैन, भेटेको पनि छैनौँ। आमाहरू बस्नुभएको त झन् 1 महिना बढी भइसक्यो, म आएको चाहिँ अब 15 दिन जस्तो हुँदैछ। त्यही पनि म अब 2-3 दिनमा उतै झर्छु गाउँतिरै 1-2 दिनको लागि, अनि त्यसपछि फेरि आउँछु होला यतै। यस्तो छ है हाम्रो यताको बसाइ। अब डर चाहिँ बाघ भालुको डर हो, जस देखेको छैन, जोगिरहेको छौँ। यता वरिपरि अलिक परतिर गोठहरू छ नि त, त्यता गोठतिरको चाहिँ भेडा बाख्राहरू खाइदियो भनेर सुनिरहेको थियौँ, त्यताको गोठालो दाईहरूले भन्नुभएको थियो। अनि यता पर हामी बसेकोभन्दा पर पनि रहेछ गोठ, त्यहाँको पनि सुनेको थियौँ, खायो अरे खाँदै अस्ति कहिले भनेर सुनेको थियौँ, तर यहाँसम्म आइपुगेको छैनौँ, देखेको छैनौँ। हामी चाहिँ अहिलेसम्म सुरक्षितै छौँ भन्नु पर्यो।
गुफा चाहिँ यस्तो छ, अस्ति हामीले सफा गरेर यो टेक्ने ठाउँतिर बाउ र मैले ढुङ्गा राखेको, त्यही पनि पातहरू झरेर पसिहाल्दो रहेछ। यी सफा गरेर यत्रो फोहोर लेदो फ्याल्यौँ नि त अस्ति। अनि आज माइला भाइले जाली ल्याउँछ होला यो माथि राख्नुलाई, अनि जाली राख्दैछौँ, अनि त्यति पातहरू फोहोरहरू पस्दैन होला। अब पहाड पर्वतको चुचुरामा यति पानी पाउनु पनि ठुलै कुरा हो। अब यहीँबाट उगाएर लगेर खान्छौँ हामी चाहिँ बोतलमा भरेर।
ल अब म चाहिँ पानी फटाफट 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 भरेर चाहिँ उकाली लाग्नुपर्छ, किनभने आज हाम्रो गाउँदेखि थुप्रैजना दाजुभाइ दिदीबहिनी काका काकीहरू आउँदै हुनुहुन्छ। यहाँ पर फेरि अर्को पनि ठाउँ देवस्थल रहेछ, त्यहाँ हामी सरसफाइ गर्न आज जाँदैछौँ, इलाम र पाँचथरको सिमाना बिखे भन्ज्याङ भन्ने ठाउँमा। त्यही भएर म चाहिँ यस्तो सुपर फास्ट भरौँ भन्छु, तर हेरौँ जगले उगाउँदै भर्ने हो पानी, बोतलमा भराई अनि अलिअलि पखालौँ। अब यही बोतलबाट लगेर खाने पनि सबै कुरो पकाउने यहीँबाट गर्छौँ। चिसो, यस्तो चिसो छ कि यो पानी, यो चट्टानबाट निस्केको छ क्या पानी, चट्टान ठुलो चट्टान रहेछ, यसको मुनि भित्तामा यस्तो सर्लक्क झरेको। अनि पानी त तर राम्रो भएछ हौ, अस्ति हामीले सफा गरेको त, दौड मैले सफा गरेको अस्ति त लेदो कति कति वर्षदेखिको सफा नगरेको होला, पुरै लेदो थियो। अहिले त जे होस् सफा भएछ, उगाउन नि सजिलो। हात चाहिँ थिराउँछ अलिअलि, के भयो, पानी भरिसक्यो। अब चाहिँ म उकालो लागेँ, झोलामा अटेन, एउटा बोतल अनि यहाँ हातमा पनि बोकेको छु, हात थिराइरहेछ, चिसो चिसो भइरहेछ। छु छु छु। ल आज चाहिँ म बाबुआमालाई छोडेर तलतिर झर्दैछु, दाजु र म।
अनि लेख्नु मात्रै नसक्छ, तपाईँ त्यस्तो महँगो त पर्दैन।
आमा बाउलाई कति दिन, एक हप्ता जति हुन्छ होला छोडे।
म दिलीप सरलाई लेखाइहाल्छु नि।
उता बाटोमा यसो आउने त्यो आफै अन्दाज गरेर।
ए दिलीप।
जहिले बन्द टेढे भयो।
दाजु र म चाहिँ ओह्रालो लाग्यौँ, बाउ र आमा बस्दै गर्नु, अब एक हप्तै हुन्छ होला।
ल हामी लाग्यौँ। ल ल छोरा
ल लु बाई बाई।
लु है।
यहाँ साथीतिर त चाहिने।
धेरै लगेज छ मेरोमा। बाटो ऊ तल त ब्याग त झर्नु थाल्यो त बाङ्गो बाङ्गो।
ए
हेर्दै त्यत्तिकै कुदाएको कुदाएको आयो नि। पछाडि बस्नु धुलोले मारिहाल्ने।
अँ ल दाजु र म चाहिँ यहाँ बाइक भएकोमा आइपुग्यौँ। कति घन्टा मिनटमा आइपुग्यौँ नि दाजु? एक घन्टा लाग्यो होला हामीलाई।
लागेन होला एक घन्टा के लाग्यो त।
अनि अब हामी यहाँबाट चाहिँ बाइकमा सरर जान्छौँ दाजु बहिनी पाखर।
घडी पनि हेर्नु छोडिन धेरै भएपछि त होइन।
म चाहिँ घर आइसकेँ। घर आएर गामराङ गुमरुङ लुगा ओढेर बसिरहेको छु। जाडो जाडो छ, तातो तातो लुगा लाएर बसिरहेको छु। अनि हाम्रो सानो कुखुरा चाहिँ ऊ त्यहाँ चर्दैछ एक्लै, त्यसको साथी चाहिँ ओथ्रा बसेको छ। त्यही भएर त अहिले चाहिँ एक्लै रहेछ क्या, एक्लै भएर खेल्दैछ बिचरा, चरा जत्रो छ यत्रो नै रुखमा पसेर बस्छ। अनि म चाहिँ अहिले भिडियो एन्ड गर्न लागेको, साँझ परिसकेको छ। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला है त।